Presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
उम्मेदवारहरू तीनजना हुनुहुन्छ हामी सामु। अब गर्ने के भन्ने पनि उहाँहरूले चाहिँ बाचापत्र, घोषणापत्र, प्रतिज्ञापत्र गरिसक्नु भएको छ। त्यसपछि हामी यहाँ मतदाता हुनुहुन्छ हामी सामु, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूले खोजेको उम्मेदवार तपाईँहरू हो कि होइन, उहाँहरूको चाहिँ तपाईँहरूप्रतिको दृष्टिकोण के छ, यहाँहरूको चाहिँ विचार यहाँहरूमध्ये कोहीबाट लिउँ प्लिज।
मेरो नाम केदार प्रसाद ढुङ्गेल, यही मन्थली नगरपालिका वडा नम्बर 7 हो मेरो घर, मुगिटार। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हाल नगर सभापति।
तपाईँको प्रश्न कसलाई छ र के प्रश्न हो तपाईँको?
मेरो प्रश्न छ, अब दुवै सांसद हाम्रो माधव ढुङ्गेल र हाम्रो श्याम कुशलजीलाई, अब उहाँहरूले पहिलो प्रश्न कुशलजीलाई जान्छ। उहाँले चाहिँ नि विकासको लागि धेरै गऱ्यौँ, हामीले जनयुद्ध लडेर आयौँ, यो देशमा उलट पुलट पार्यौँ भन्ने कुरा गर्नुभयो। उलट पुलटमा एउटा देखिन्छ, हामी बुझ्दै गर्दा हेर्दै जाँदा गाउँघर रित्तिएको छ। जुन बेलामा उहाँहरूले जनयुद्ध सुरु गर्दा जुन किसिमले बुद्धिजीवीहरू, भद्रभलामीहरू, विकास प्रेमीहरू त्यो बेलामा लखटिए, कोही मारिए, कोही अङ्गभङ्ग भए, ती अहिले गाउँमा फर्केका छैनन्। मर्ने त मरि नै गयो, अब बाँच्नेसम्म पनि घर फर्किने वातावरण बनेको छैन। यो किन नबनेको होला, यो एउटा प्रश्न। माधवजीले यो देश अब यो जुन अहिले भएको उथलपुथललाई यही अवस्था यही व्यवस्थामा कसरी परिवर्तन गर्न सक्नुहुन्छ? अब यो देशमा एउटा
ठिक छ, तपाईँको लगभग आयो। अब यो जेनजी विद्रोह पश्चातको यो विषम परिस्थितिमा उहाँ उम्मेदवार हुँदै गर्दाखेरि अहिलेको यो परिस्थितिमा उहाँ विजयी हुनु भने कसरी समाधान गर्नुहुन्छ भन्ने तपाईँको प्रश्न छ। आयो प्रश्न, ल ठिक छ, यहाँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ यहाँलाई।
हो, कसरी सक्नुहुन्छ? यहाँ स्वास्थ्यलाई कसरी सुधार गर्नुहुन्छ, शिक्षालाई कसरी सुधार गर्नुहुन्छ, सडकलाई कसरी सुधार गर्नुहुन्छ र अब यस्तै गरी हाम्रो चाहिँ हरेक बाँझा जमिन चाहिँ अहिले रित्तिएर बसेका छन्, गाउँ रित्तिया छ, त्यसलाई कसरी पुष्ट गरेर कसरी सिँचाइ गर्नुहुन्छ भन्ने मेरो दुवै सांसदलाई राखेको छु।
म सोध्छु, तपाईँका सबै जिज्ञासा सोधिदिन्छु। हस्।
उपस्थित सबैमा नमस्कार। म कृष्ण कार्की, गोकुलगङ्गा 1 चुचुरे। मेरो प्रश्न सिधै म प्रश्नमा जान्छु। मेरो प्रश्न पहिला माधवजीलाई छ। तपाईँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पनि हुनुभयो क्यारे। तपाईँले अहिलेसम्म रामेछापमा रोजगारी सिर्जनाको लागि के पहल गर्नुभयो? एउटा प्रश्न 1 2 3 भनेर बताइदिनु होला। दोस्रो, रामेछापमा शिक्षा स्वास्थ्य सुधार क्षेत्रमा ल्याउनु पर्ने तपाईँले महत्त्वपूर्ण भूमिका के खेल्नुभयो? यो माधव ढुङ्गेल सरलाई। त्यस्तै गरी श्यामकुमार श्रेष्ठज्यूलाई छ, भ्रष्टाचार नियन्त्रण र पारदर्शिताको लागि तपाईँको धारणा कार्ययोजना के छ? दोस्रो प्रश्न, युवाहरूको विदेश पलायन रोक्न के कदम चाल्ने सोचमा हुनुहुन्छ? तेस्रो प्रश्न, आगामी 5 वर्षको लागि तपाईँको स्पष्ट कार्ययोजना के छ?
यहाँहरू सबैमा नमस्कार। म मन्थली नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष सुरेन्द्र बहादुर कार्की। भर्खरै एक हप्ता जति भयो काठमाडौँबाट ओखलढुङ्गा जाने क्रममा अरनीको यातायातको गाडी पल्टियो, जहाँ धेरै मान्छेले क्षति बिहोर्नु पर्यो। आजसम्म आइपुग्दा पनि न पीडितले क्षतिपूर्ति पाउनुभयो, न चाहिँ त्यो अरनीको यातायातको गाडी रामेछापमा चल्यो। म सबै उम्मेदवारहरूलाई यहाँ प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई भोट हाल्ने जनता काठमाडौँबाट आउनुपर्दा के हेलिकप्टरमा आउने हो कि प्लेनमा आउने हो कि गाडीमा आउने हो? यदि गाडीमा आउने हो भने त्यो सहजीकरण तपाईँहरूले किन गर्नुहुन्न र उहाँहरूले क्षतिपूर्ति पाउने कुरामा किन पहल गर्नुहुन्न? त्यो प्रश्न यहाँहरू सबैलाई म सोध्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म जगन्नाथ दाहाल, म लिखु तामाकोशी वार्ड नम्बर 4 को बासिन्दा हुँ, अहिले मन्थलीमै रहन्छु। र मेरो प्रश्न चाहिँ अहिले अब यहाँका तिनैजना उम्मेदवारलाई छ। यो सामूहिक एउटा प्रश्न पनि हो। गाउँ बस्तीमा अहिले 25% मान्छे मात्रै अहिले भोटर हुनुहुन्छ। भोट कम्तीमा पनि 50% भन्दा माथि नै खसाल्नु पर्ला।
अब 25% मान्छे भन्दा माथि नै मान्छेहरू ल्याउनको लागि ल्याउने योजना कसरी होला? र यस्तै खालको निर्वाचनले हामीलाई कहाँ पुर्याउला? कहिले अब त्यो मान्छे चाहिँ भोट हाल्ने बेलामा मात्रै, अहिले यातायातको कुरा उठिसक्यो, अब गाउँ बस्तीहरू रित्तो छ, त्यसलाई भर्ने उपाय के रहन सक्छ? र तपाईँहरूको एकीकृत बस्ती, अब गाउँ यस्तो हिसाबले विकास हुन सक्दैन भन्ने हामीलाई लागेको छ। एकीकृत बस्ती गरेर एकमुष्टमा अब मान्छेहरू बसेर त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू आउनुपर्ने हो। त्यो योजनाहरू चाहिँ तपाईँहरूको सुनिएको छैन। अब यो गाउँ बस्ती भरिने किसिमको स्थिति छैन। अघि नै के अरे श्यामकुमार श्रेष्ठले कुरा राख्नुभयो, ठुलो मेगा प्रोजेक्ट भन्दा त्यो मेगा प्रोजेक्टको वरिपरि स्वास्थ्य शिक्षाको सुविधा हुन्छ, त्यहाँ रोजगारीमा मान्छे अल्झिन्छ अल्झिँदैन भन्ने कुरा। लिखु, अहिले लिखुमा 7वटा हाइड्रो पावरहरू छन्, ती हाइड्रो पावरहरू निकाल्दै दुलाभित्र त्यो सुरुङभित्र चाहिँ पानी हाल्दै त्यहाँको सुक्खा बनाएर त्यहाँको वातावरण पर्यावरणलाई यति दुर्दशा बनाइरहेछ। तपाईँहरूले त्यसको बारेमा आवाज उठाउने कि नउठाउने, कहिले उठाउने, कसले उठाउने, यो बेवारिसी भइरहेछ। त्यसले गर्दाखेरि अहिले हाइड्रो पावरले गाउँ दुर्दशा बनाइरहेछ, त्यहाँको मान्छेहरू कोही पनि अडिने किसिमको स्थितिमा छैन। त्यसको बारेमा तपाईँहरूको भनाइ के छ? र यो अहिले चाहिँ अब उत्पादनको लागि गाउँमा बाँदरले आक्रान्त बनाएको छ, जङ्गली जनावरहरूले, जङ्गली चाहिँ ले के अरे मान्छे बस्तीहरू चाहिँ जङ्गलको रूपमा परिणत भइरहेछ। त्यसलाई व्यवस्थित गर्ने किसिमको कुरो, गाउँमा पिच बाटो लाने, चिल्लो बाटो लाने कुरा त रह्यो, त्यसमा गाडी चढेर जाने को, गाउँमा मान्छे बस्ती नै बस्दैन भने त्यसलाई त्यसको बारेमा तपाईँहरू सोच्ने कि नसोच्ने? र यो अर्थतन्त्र अत्यन्त कमजोर भएको छ। अहिले ब्याङ्कमा, वित्तीय संस्थाहरूमा, म एउटा सहकारीको पनि एउटा अगुवा भएको नाताले वित्तीय संस्थाहरूमा पैसा थुप्रेको छ। 100 रुपियाँ पनि, 1000 रुपियाँ पनि, 1 लाख रुपियाँ पनि कुनै कसैले पैसा ब्याजमा लिएर कुनै उद्योग व्यवसाय गर्न सकिरहेको छैन। अब त्यसको बारेमा तपाईँहरूको सोचाइ के छ? स्थानीय स्तरमा उत्पादन बढिरहेको छैन, हामी परनिर्भर भइरहेका छौँ। भारतबाट ल्याएको चामलहरू खाएर हामी कहिलेसम्म बस्ने? हाम्रो अर्थतन्त्र सुधार गर्ने योजना के छ? ती कुराहरू आउन सकोस् भन्ने कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यतिका वर्षमा पुरा नगरेको 35, 30, 20 कति वर्षसम्म पुरा नगरेको एजेन्डाहरू तपाईँको घोषणापत्रमा 1 वर्ष, 2 वर्ष वा 5 वर्षमा पुरा गर्छु भन्दै अहिले तपाईँहरू फेरि नयाँ एजेन्डा जनताहरूमाझ बाँड्दै आउनुभएको छ। यो कसरी पुरा हुन्छ? अब तपाईँहरूलाई जनताले कसरी विश्वास गर्ने? उही पुरानै मान्छे, उही पुरानै एजेन्डा बोकेर आउनुभएको छ। तपाईँहरूको पार्टीबाट नयाँ व्यक्तिहरू उत्पादन गर्न नसक्नु भएको हो, यो तपाईँहरूको कमजोरी हो कि अथवा होइन यही मान्छेहरूले नै चुनाव जितिहाल्नुहुन्छ अथवा यही मान्छेहरूले नै हाम्रो यो रामेछापको समग्र विकास गर्छु भनेर आउनुभएको छ। यो कुराहरू तिनजनै उम्मेदवार जसले प्रश्न पार्दा पनि हुन्छ। धन्यवाद।
हस्, धन्यवाद। हिमाल सरलाई रामेछापमा हार्दिक स्वागत छ। यो गृह जिल्ला तपाईँको पनि हो। रामेछाप समृद्धको निमित्त तपाईँको पनि भूमिका छ। म सागर बोहरा, जुन टेलिभिजन कर्ममा लागेर देश दौडानमा हिँड्नुभयो, यो सँगै रामेछाप आइपुग्नुभयो। रामेछापको उम्मेदवार सबै त यहाँ बस्नु भएन। बस्नुभएका तीनजना उम्मेदवारमा कोही मैले विकास गरेको छु र कोही विकास धेरै भयो भन्ने दुवै पक्षको सुनियो। सबैभन्दा आनन्द चाहिँ के लाग्यो भने पुल बढी भएको कुरा पनि छ र पुल कम भएको कुरा पनि छ। दुईटै कुराको एउटा विमर्शबाट निष्कर्ष निस्किन्छ। हामी मतदाताले पनि यो कुरा सुन्नेछौँ। मलाई अलिकति खड्किएको कुरा के हो भने बारम्बार प्रश्न गरिरहेको छु, हामी अझ अबल उम्मेदवार दुईटा, मैले अर्को अलिक कमजोर भनेको होइन, हाम्रो नागरिकले बताएअनुसार र सर्वेक्षण अनुसारका कुरा गरिरहेको छु। निर्वाचन जित्छु भनेर मैदानमा होमिनेहरू हिजो पनि पदमा थिए, आज पनि पदमा छन्। एक पार्टीले अर्को पार्टीलाई आरोप लगाएको देखियो। नेकपा एमाले विकास गरिएको कुरा यथारूपमा सुन्न पाइयो, कालो पत्रे गरेदेखि सबै कुरा गरिएको भनेर माधव ढुङ्गेलले भन्नुभयो। त्यही प्रश्नलाई जोडेर एमाले कहाँ गर्यो सबै कुरा, म दुई दुई पटक प्रतिनिधि सभाको भएँ, संविधान सभाको मान्य भएँ, प्रतिनिधि सभा सदस्य भएँ, मैले गरेको भनेर उहाँहरू दुईजनाको आफै भित्रमा चाहिँ दुईटा पार्टीमा छ। यो आजको बसाइमा क्लियर गरिदिनुहोस्, दुवैजना सल्लाह गरेर यो रामेछापमा विकास कसले गरिएको यो चाहिँ क्लियर गर्नुहोस्, ताकि हामीलाई थाहा होस्, हामीलाई मात्रै होइन गाउँमा मत हाल्ने मतदातालाई थाहा होस् यो पार्टीले यसले मतदान के अरे चाहिँ विकास गरिएको छ भन्ने कुराको आभास होस्। एक पक्षीय भन्यो नभन्नु होला। माधव ढुङ्गेललाई मेरो अर्को प्रश्न के हो भने तपाईँले नेकपा एमाले विकास गरियो, कालोपत्रे गरियो, विकास सबै कुरा भएको छ भनिएको छ। तपाईँ केन्द्रीय सङ्गठन विभागको सचिव हुनुहुन्थ्यो, म कमजोर छैन भने, मेरो सूत्र कमजोर छैन भने तपाईँ केन्द्रीय सङ्गठन विभागको सचिव हुनुहुन्थ्यो, तपाईँको पार्टी श्रद्धेय नेता प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला तपाईँले रामेछापमा हालेको विकास, मैले यो यो ठाउँमा यति यति विकास हालेको छु र यो चाहिँ विकासको लागि हालेको, रामेछाप समुन्नत समृद्धि गर्नको लागि यति योजना पारेको छु भन्ने तथ्य के छ त्यो पनि सार्वजनिक गरिदिनुहोस्। यो सार्वजनिक गर्नुपर्छ। आज तपाईँबाटै सार्वजनिक सुन्नुपर्छ हामीले। संविधान सभा सदस्य दोस्रो पटक प्रतिनिधि सभा सदस्य बन्नुभयो, 10 पटक रामेछापको प्रतिनिधित्व गर्नुभयो, भाग्यमानी पनि हुनुहुन्छ। तपाईँ रामेछापबाट दोस्रो पटक मान्य हुने कि नमराज सुवेदी राजाको पालामा हुनुहुन्थ्यो कि श्यामकुमार श्रेष्ठ नै हो, अहिले तेस्रो पटक हुँदै हुनुहुन्छ। अब दोस्रो पटकमा तपाईँले बनाएका योजनाहरू, नागरिकले जुन विदेशमा चाहिँ म विदेशबाट युवा जान रोक्छु भन्नुभएको छ, विदेशमा जानलाई रोक्ने एजेन्डा चाहिँ के हो त? कति युवाहरू विदेश जान रोक्न सक्नुहुन्छ? तपाईँको देशमा के के गर्न सकिन्छ, प्लान के हो, त्यो सार्वजनिक गर्नु। धन्यवाद।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शर्मिला बिसुन्के हो। घर चाहिँ मन्थली नगरपालिका वडा नम्बर 6 भलुवाजोर हो। मेरो प्रश्न रहेको छ हाम्रो श्यामकुमार श्रेष्ठ कुशल सरलाई रहेको छ, किनकि हाम्रो गाउँवासी पनि हुनुहुन्छ र दुईचोटि सांसद पनि भइसक्नु भएको छ। मेरो प्रश्न के रहेको छ भने मन्थली नगरपालिका वडा नम्बर 6 मा चाहिँ आफैमा पनि रामेछाप जिल्लामा त पानीको त असुविधा नै छ, सबैलाई थाहा भएको कुरा हो। र म चाहिँ त्यहाँ वडा नम्बर 6 को स्थानीय बासिन्दा भएको नाताले चाहिँ मन्थली नगरपालिका वडा नम्बर 6 मा पानीको एकदमै धेरै दुःख छ र त्यहाँ श्री कालिका माध्यमिक विद्यालय छ जो 2011 सालमा स्थापना भएको हो। विक्रमसम्म 2011 सालमा स्थापना भएको अहिले 2083 साल भइसक्यो। कक्षा 10 सम्म पढाइ हुन्छ र त्यहाँ चाहिँ शौचालयहरू बनेका छन् तर पानीको सुविधा छैन। शौचालयहरू बनेको छ, पानीको सुविधा छैन। कक्षा 1 देखि कक्षा 10 सम्म त्यहाँ विद्यार्थीहरू पढ्छन् र के शिक्षा पाउँछ त्यो विद्यार्थीले जबकि शौचालय छैन। अहिले पनि गएर तपाईँले हेर्नुभयो भने जङ्गलमा त्यहाँ शौच गर्नुपर्ने अवस्था छ। त्यहाँको शिक्षकहरू पनि जङ्गलमा शौच गर्नुहुन्छ। त्यहाँको विद्यार्थी मैले कक्षा 4 देखि कक्षा 10 सम्म त्यहाँ पढ्दाखेरि जङ्गलमा शौच गर्न बाध्य भएको। एउटा महिलालाई, जस्तो कि हामी महिलाहरूलाई त महिनावारी भएको बेला कति समस्या हुन्छ, त्यसै पनि पिउने पानीको पनि समस्या छ। तपाईँ दुईचोटि पनि सांसद भइसक्नुभयो, अझै पनि त्यो स्कुलमा पुग्ने फुर्सद पाउनु भएको छैन र तपाईँको त्यो त स्थानीय तह हो, तपाईँ जाने फुर्सद पाउनु भएको छैन र कहिले त्यहाँको पानीको समस्या समाधान हुन्छ त्यसको विषयमा तपाईँले केही सोच्नु भएको छ, योजना बनाउनु भएको भए पनि पुरा गर्नुभएको छ? मेरो उहाँलाई प्रश्न यही रहेको छ।
भर्खरै एउटा हामीले राप र तापसहितको देशले विध्वंस भोग्यो, जुनको निष्कर्ष आउन जाँचबुझ आयोग गठन छ, त्यसले एउटा निष्कर्ष निकाल्ला, कसैलाई आरोप प्रत्यारोप नगरौँ। यहाँ सायद त्यसको दोषारोपण भएको उम्मेदवार केही जवाफदेहिता अझै ठुलो बोकेको उम्मेदवार यहाँ उपस्थित हुन सक्नु भएन। सायद उहाँहरू यो लोकतन्त्रको सुन्दर पक्षबाट भाग्न खोजेको हो अथवा जबरजस्त विध्वंसबाट आफू चाहिँ आधार स्थापना गरेर आउन खोज्नु भएको हो। उहाँलाई मेरो यहाँ उम्मेदवार नभए पनि यो सञ्चार माध्यमबाट मेरो प्रश्न छ, उहाँहरू जवाफबाट किन भागिराख्नु भएको छ? तपाईँहरूको हिजोको जुन कार्यशैली, विचार र सिद्धान्त देखाएर आउनु भएको थियो, जनताले तपाईँहरूलाई सपोर्ट गरेर 10 वर्ष दिनुभयो। अब फेरि पनि यो परीक्षण पछाडि पनि तपाईँलाई फेरि त्यही दिनुपर्ने आजको प्रविधि, तपाईँको पात्रको कुरा गर्दिनँ म, आजको प्रविधि तपाईँहरूको व्यवहारको कारण हामीले किन दिनुपर्ने, त्यसको जवाफ दिनु होला। अर्को कुरा एउटा यहाँ फेरि मैले विभेद गरेको हुनसक्छ, मेरो नेकपा एमालेको उम्मेदवार माधव ढुङ्गेलसँग एउटा प्रश्न छ। उहाँले विगतमा 10 वर्ष चाहिँ विपक्षी भनौँ, उहाँले विरोधी भन्नुभयो, म प्रतिस्पर्धी र विपक्षी भन्छु, हिजोको विपक्षी आजको प्रतिस्पर्धी। उहाँले मैले अपुरो काम पुरा गर्न र विरोधीले गर्न नदिएको भन्नुभयो। यदि तपाईँ संसदमा गएर आफ्ना एजेन्डा पुरा गर्न नसक्दा हिजो जसरी जनता सामु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म बिचमा ल्याक भएँ भन्ने, ल्याक के जनताले गराइदिएको हो र? तपाईँ भोलि ल्याक हुनुहुन्छ अथवा निरन्तर जनताको पक्षमा हिजो जसरी उभिनु भएको थियो आज निर्वाचनमा मात्र होइन पछि पनि उभिनुहुन्छ, यो सम्पूर्ण सामु स्पष्ट पारिदिनु।
टङ्कनाथ गौतम। यो उमातीर्थमा रहेको हामी पिण्डा भन्छौँ।
संस्कृतमा बसन्ती पूजा भन्छन्, त्यो बसन्ती पूजा गरेपछि बगाउने पानी छैन। यहाँहरूको ध्यान किन गएन? त्यसले के गर्न सकिन्छ प्रश्न। अर्को रहेको छ ऊर्जा उत्पादनमा वृद्धि, राष्ट्रको आर्थिक र समृद्धि भनेर भनिन्छ, घर घरमा बिजुली, जन जनमा सेयर भनेर भनिन्छ, तर आम जनताले एउटा घरमा बिजुली बालियो भने पैसा तिर्नु परेको छ चार्ज, तर सेयर छैन। त्यसलाई हामीले के गर्न सक्छौँ? यो यता श्यामलाई भयो भने मैले यो पर्यटनको विषयमा यता माधवलाई उठाएको छु। हस् ल त, धन्यवाद।
म किरण ढुङ्गेल, मेरो बढीमा यो मन्थली नगरपालिका वडा नम्बर 7। मैले एक दुईवटा सबैलाई हो प्रश्न चाहिँ मैले सबै अहिले उम्मेदवारहरूलाई गरेँ। हजुर, यो 23-24 को जेनजी विद्रोहपछि राज्यविहीन अवस्थामा जाँदा जाँदै सुशीला कार्कीको सरकार गठन भयो र त्यो जेनजी विद्रोहले एउटा म्यान्डेट मागेको थियो, भ्रष्टाचार निर्मूल र केही जाँचबुझपछि केही रिपोर्टहरू आउँछ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर। अब त्यो रिपोर्ट आउनु अगावै दोषी पत्ता नलागिकन हुन लागेको यो निर्वाचनले कतिको निकास दिन सक्छ जस्तो तपाईँहरूलाई लागेको छ? एउटा प्रश्न मेरो त्यो रह्यो। अर्को प्रश्न, हाम्रो जम्मा 753 देशभरिमा 753वटा पालिका रहेछन् है, जबकि अब मान्य मात्रै हाम्रो देशमा हामीले प्रदेश र सङ्घीय मान्य गरेर 890 जनालाई मान्य बनाएका छौँ। यसको औचित्य कसरी पुष्टि गर्नुहुन्छ तपाईँहरूले है? धन्यवाद।
नारायण दास श्रेष्ठ, मन्थली 1, म निवर्तमान वडा अध्यक्ष पनि हुँ। तर रामेछाप जिल्लामा रहेको एउटा सम्पत्ति यो कसैले यो कुरा उठाउनु भएन। जस्तो कि हाम्रो यो हवाई विभाग आज कस्तो स्थितिमा छ यो कसैलाई चिन्ता देखिएन, किनभने यो चिन्ता सबैले लिनुपर्ने आवश्यकता थियो। किनभने अहिले हामी पर्यटक भन्छ, पर्यटक भित्रै रहँदा यो जिल्लामा वर्षमा दुईचोटि पर्यटकहरू मन्थली टु उता लुक्ला हुन्छ र त्यति त्यो अहिले एयरपोर्टको स्थिति के छ यहाँहरूलाई म अहिले यहाँ उपस्थित सबै तिनजना मान्यज्यूहरूलाई कुरा गर्छु एयरपोर्टको विषयमा। किनभने पर्यटकहरू आउँछन् र आइसके पछाडि मन्थलीमा बास हुँदैन, योभन्दा बाहिरै बास हुन्छ, आउने जाने हुन्छ। तर उहाँहरू पर्यटकहरूलाई यहाँ राख्नको लागि उहाँहरूको सोच के छ र यो मात्रै नभएर भोलिको दिनमा यो अहिले केही क्षणको लागि मात्रै यत्रो लगानी भएको छ, केही क्षणको लागि मात्रै यहाँ यो थायित्व भएको छैन। यो थायी गर्नको लागि यहाँहरू जितेर जानुहोस्, यहाँ नजित्दा पनि यहाँको यो एयरपोर्ट थायी बनाउनको लागि यहाँहरूको सोच के छ? र त्यो मात्रै नभएर अहिले मन्थलीमा एउटा हाम्रो यो तामाकोसीको के भन्छ हामीले जेटबोट जुन उहाँले 5-7 जना युवाहरूले लगानी गरेर 70 भन्दा माथि करोड लगानी गरेर जुन यहाँ उहाँले एउटा पर्यटक भित्राउनका लागि उहाँले एउटा यहाँ व्यवसाय थाल्नु भएको छ। यो अहिले कोसीको बाघ घटिसकेको छ। यो त्यो व्यवसाय चलाउनको लागि यहाँहरूले जितेर जाँदाखेरि त्यसलाई कसरी सोच्नु भएको छ, यो प्रश्न उहाँहरूलाई राखेको छ।
नमस्कार, म तीर्थ सुवेदी, मन्थली 1। मैले नारायण दाईले सोधेको प्रश्न सोध्न लागेको थिएँ, नारायण दाईले सोधिदिनु भयो, उहाँको लागि त्यसको लागि धन्यवाद। त्योभन्दा बाहेक अब सिधा प्रश्न गर्दाखेरि योभन्दा अगाडि हामीले 74मा सांसद जिताएर हाम्रो श्याम दाईले पठाएको थियौँ। त्योभन्दा अहिले निर्वाचित जनप्रतिनिधिहरूले, निर्वाचित उहाँ मात्रै हुनुहुन्छ यहाँ अहिले देखेको, निर्वाचित जनप्रतिनिधिले चाहिँ बजेट हाल्ने क्रममा चाहिँ कमिसन लिने, कमिसन पहिले हालिदिनु पर्ने अनि मात्रै बजेट हालिदिने भन्ने चर्चा चलेको छ। त्यो बारेमा त्यो मध्येमा एउटा रेणुका देवी माविमा चाहिँ कति लाख बजेट हाल्दाखेरि कति लाख चाहिँ फिर्तामा आएको भन्ने कुरा जुन समाचार आएको छ। अब हामी सुशासन र
भनेको तपाईँले के कमिसन माग्नुभयो सरले भन्ने हो कि तपाईँ कसलाई प्रश्न गर्दै हुनुहुन्छ?
मैले श्याम दाईलाई नै गरिरहेको छु, उहाँ निर्वाचितै भएको कारणले गर्दाखेरि, किनभने बजेट हाल्ने, बजेट विनियोजन गर्दा कमिसन लिने चलन चलेको छ भन्ने बुझिन्छ। अब फेरि जितेर जाँदा कमिसनै सुशासनका हामी कुरा गर्छौँ, तर फेरि कमिसनै लिने हिसाबले चाहिँ त्यो बजेट हाल्ने हो भने फेरि अनि तपाईँलाई फेरि पनि किन जिताएर पठाउनु, हिजोका दिनमा त हामीले जिताएर पठायौँ भन्ने कुरा मात्रै हो। धन्यवाद।
जे होस्, अब मैले एउटा तपाईँलाई यहीँबाट सुरुवात गरेँ, किनकि लोकतन्त्रमा प्रश्न गर्न थालेपछि मात्रै त्यो सुन्दर पक्ष हो, तपाईँहरू जिम्मेवार पनि हुनुहुन्छ होइन? नागरिकले जब प्रश्न गर्न थाल्छ त्यसपछि नेतृत्व पनि जिम्मेवार हुन्छ। त्यो हिसाबले अघि हामीले कुरा गर्दै गर्दाखेरि धेरै कुरा त गऱ्यौँ, तर प्रश्न त कैयौँ रहेछन् होइन त? त्यो हिसाबले अब तपाईँले प्रश्न ख्याल गर्नुभएको छ भने जवाब दिनुहोस् ल।
2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
पहिलो कुरा हामीले भन्दा भन्दै पनि केही कुरा भन्दा भन्दै समयले छुटेका कुराहरूको सन्दर्भ पनि त्यहाँ हामीले उठाउनु भयो। जस्तो मलाई यो मन्थली एयरपोर्टको विषयको कुरा चाहिँ मेरो मनमा लागिरहेकै थियो। यो एउटा ट्रान्जिट एयरपोर्ट हो र यो अन्त सम्भावना छैन है। यो रामेछाप यसको अनिवार्य ठाउँ हो। एउटा गभर्मेन्टको निर्णय यसलाई ट्रान्जिट पोइन्टको रूपमा स्थापित गर्नै पर्छ। त्यसले रामेछापको जीवनको काँचुली फेराउने एउटा टुङ्गो लगाउँछ। त्यसमा चाहिँ हामीले रेस्पोन्स लिनुपर्छ है, त्यो एउटा कुरा। र अर्को कुरा त्यो बोटको विषयमा पनि अब जलाशय बढाउनेतिर हामीले सोच्नुपर्छ त्यसलाई, किनकि अहिलेको पानी कहीँ थुनेर त्यसलाई जलाशय बनाउन सकियो भने त्यसले सजिलो गरी कम्फर्टेबली जान सक्छ। त्यसको निमित्त जस्तो के हो भने ठोसेको गर्ज्याङमा 1216 मेगावाटको विद्युत उत्पादन र त्यो जलाशयमा त्यो माथि चाहिँ हिँडाउने पानी जहाज र त्यसको वरिपरि बनाउने रिसोर्ट र होटलहरूको परिकल्पना गरौँ, त्यहाँ ठुलो रोजगारीको सिर्जना हुनसक्छ। सुनकोसीमा अहिले 536 मेगावाटको विद्युत उत्पादन हुँदैछ र अहिले खुर्कोटमा पनि त्यसको चाहिँ कोसी डाइभर्सन र त्यसमा चाहिँ निर्माण हुन गएको जलाशय र त्यहाँ माथि हिँडाउने पानी जहाज, त्यो हाम्रो लागि धेरै ठुलो पुँजी हुनसक्छ भन्ने कुरा हामीले सोचेका छौँ। त्यसलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि पहल कदमी लिइनेछ है। अब अर्को कुरा के छ भने यो विकासको कुरा, यो विकासमा म भन्ने कुराको प्रणाली अन्त्य गरौँ है। यो मैले गरे, यो कसैले पत्याउँदैन है, फेरि धेरै जनताले अनुभूति गर्नुपर्छ के यो घर मेरै पालामा बनायो तर मेरो योगदान छैन है यसमा, म बसेको छु। पालामा बनेर मात्रै मान्छेले अनुभूति गर्छ र। त्यसैले यो विकासमा म भन्ने कुरा होइन क्या, विकासमा हामी भन्नुपर्छ। हामी सबैको पहल कदमी हो। त्यसको लिड जसले जति बेला जो अपर्च्युनिटी पाउँछ उसले लिड गर्ने हो।
तपाईँले लिड गर्नुभयो के गर्नु भन्ने प्रश्न उहाँहरूको छ।
म भन्दैछु। त्यसो भए यसलाई यसरी लिउँ। अब मसँग जोडिएका प्रश्नहरू छन्, अघि युवा परिषदको कुरासँग जोडिएर साथीहरूले भन्नुभएको छ, म त्यो कुरा पनि प्रश्न पार्छु। आज तपाईँले स्कुल स्कुलमा पढ्दै कमाउँदै कार्यक्रम जो आउनु भएको छ नि, ल आज म यो देशका सबै मान्छेसँग हात उठाएर भन्छु, एक शिक्षण संस्था एक उद्यम कार्यक्रमको सुरुवात युवा परिषदमा मैले गरे हो। त्यही कार्यक्रम अर्को वर्ष पढ्दै कमाउँदै बनाएको हो। सुन्नुहोस् है, सहुलियतपूर्ण कर्जा युवा परिषदको परिकल्पना अनुसार सुरुवात गरे हो र अर्थ मन्त्रालयबाट त्यो जारी गराएको हो। बुझ्नुभयो? युनिभर्सिटीका विद्यार्थीलाई ग्रान्टको सिस्टम ल्यायो, युथ इनोभेसन सेन्टर स्थापनाको चाहिँ कन्सेप्ट अगाडि बढाएर त्यसको एउटा चाहिँ मेगा प्लानको अगाडि हामीले त्यतिखेरै सुरुवात गरायो। रामेछापकै 11 जना आइएलओका सर्टिफाइड ट्रेनर बनाएको छ। अरू जिल्लाहरूले भन्दाखेरि किन रामेछाप लगिस् भन्लान्, यो देशमा आइएलओका you training के ट्रेनर 2 जना मात्रै थिए देशमा। त्यो 2 जनालाई मैले 76 जना फर्स्ट लटमा ट्रेनिङ गराएँ। त्यो 76 मध्ये 11 जना रामेछापको ट्रेनर बनाएको छ। फर्केर एकचोटि हेर्नुहोस्, आज देशको आइएलओका सर्टिफाइड ट्रेनिङ दिने ट्रेनरहरू सबभन्दा धेरै रामेछापकै छन्। सुन्नुहोस् है, युथ पार्लियामेन्टको कन्सेप्ट ल्याएको त्यो युथहरूको नयाँ पुस्ताका युवाहरूलाई सभ्यता, कानुन, सूचना, अहिले देशको प्रणाली सिकाउनका लागि बनाएको ट्रेनिङ हो त्यो। त्यो आज देशव्यापी रूपमा कति ठाउँमा धेरै प्रभावकारी भएर चलिरहेको छ। त्यसको मेन्युअल निर्माण गरेर छोडेको छ।
ठिक छ, अलिक सर्टीमा दिनु होला किनकि प्रश्न धेरै छन् तपाईँलाई।
भन्नुहोस् है। अब त्यसपछि सुन्नुहोस् है, अब मैले भन्छु अलिकति केही कन्सेप्टका कुरा पनि छन्।
एउटा भनौँ तपाईँलाई प्रश्न उहाँहरूको, म तपाईँलाई बिर्सिनु पनि भयो होला। यो हिजो अस्ति भर्खर मात्रै त्यहाँ गाडी दुर्घटना भयो, धेरै क्षति भयो, तपाईँहरूले न्यायका लागि के गर्नु?
होइन, अब यसमा म भन्छु है, हामीले दुर्घटना हुने बित्तिकै हामीले हाम्रो प्रचारको अभियानलाई बन्द गऱ्यौँ। एक दिन हामीले शोक मनायौँ, टोटल प्रचारको काम स्टप गऱ्यौँ। हामी सबै लगभग हामीले सम्भव भएका घर घरमा उहाँहरूको सहानुभूतिका लागि पुगेका छौँ। त्यो अर्को कुरा, त्यो अरनिको अहिले यो खुलाउने कुराको सन्दर्भमा हामीले वास्तवमा सामूहिक पहलकदमी लिनुपर्ने हो है। अब संयोगले हामी यहाँ सबै यतैतिर इङ्गेज भएको हुनाले नसकिएको हो, त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यो यदि त्यो कुरा जनताको क्वेसन हो है, यो हाम्रो दायित्व पनि हो, मैले यसलाई स्वीकार गर्छु। यतिमा
अर्को एउटा प्रश्न आएको छ, जेनजी विद्रोह पश्चात भएको चुनावमा यो चुनावको औचित्य के छ?
एउटा अर्को चाहिँ तपाईँ युवा हो कि होइन भन्ने प्रश्न पनि छ क्या। अब यहाँ त युवाको माग भएर छ, नयाँ आउनुपर्छ भनेर भनिरहेको बेलामा तपाईँ युवा हो कि होइन, तपाईँहरू तिनैजनालाई आएको प्रश्न हो, तपाईँ युवा हो कि तपाईँ उम्मेदवार किन भन्ने प्रश्न आएको छ।
होइन, यस्तो छ, यो के हुन्छ भने युवा र उमेरको कुराको मात्रै आधारमा सबै कुरालाई हेर्न मिल्दैन है। युवा भनेर मुलुकको ठ्याक्कै प्रधानमन्त्री बनाइदिउँ भनेर हुने चिज होइन। प्रधानमन्त्री भनेको सुझबुझ, विचार, दृष्टिकोणका कुरा पनि हुन् है। मलाई जनताले हेरिरहेछ नि, मैले गरेको काम हेरिरहेछ। मैले फेरि पनि भन्दैछु, मैले मेरो इमान्दारिता कति छ भन्ने कुरा जनताले जाँच गरिरहेको हुन्छ। हामीले जबरजस्ती दलिल गरेर पनि हुने कुरा होइन। मैले यहाँबाट जबरजस्त दलिल गरेर म चोखो हुन्छु भन्ने पनि म ठान्दिनँ है। जनताको इभ्यालुएसनको घेराभित्र त म सधैँभरि छु नि। मैले गरेको कर्म त हेरिरहेको हुन्छ त मान्छेले, सकेर गर्यो कि असकेर गर्यो। जस्तो मान्नुहोस्, म कुनै पनि सरकारी त्यस्तो ठ्याक्कै पहलकदमीको ठाउँमा म पुगेको छैन है।
ठिक छ, अब त्यसमा पनि आयो।
सुन्नुहोस्, युवा परिषद त्यस्तो ठाउँ होइन कि यस्तो, त्यो भनेको सशक्तिकरणको ठाउँ हो। त्यसका सशक्तिकरणको ठाउँ,
सशक्तिकरण गएर तपाईँले रामेछापका कति युवाहरूलाई उद्यमशीलता सिर्जना गर्नुभयो भन्ने प्रश्न छ के?
रामेछापका युवाहरूलाई त्यतिखेर पोलिसी बनाउने एउटा समय थियो, भर्खर स्टार्टिङ पोइन्ट थियो। रामेछापकै लागि मात्रै गर्ने ठाउँ थिएन, तर मैले रामेछापका लागि ट्रेनिङको ओपन आह्वान गराएँ।
रामेछापका लागि पनि त हो नि फेरि।
8-10वटा ट्रेनिङ मैले सञ्चालन पनि गरेँ। यहाँ युथ पार्लियामेन्टका विभिन्न कार्यक्रम सञ्चालन गरियो। उद्यमशीलताको एक शिक्षण संस्था एक उद्यम दोरम्माको क्षेत्रमा हामीले लागू नै गऱ्यौँ। सुन्नुहोस् है, नमुनाको रूपमा लागू गऱ्यौँ। कति अरू ठाउँ पनि हामीले त्यो उद्यमको दिएर सुरुवात गरेका थियौँ। निरन्तरता नभएको कारणले केही कमी पनि भएको होला, तर त्यो ठाउँ मैले मेरा ठाउँबाट बजेटभन्दा धेरै गुणा बढी मैले काम गरेको छु। म यति मात्रै भने।
ठिक छ, अब अर्को प्रश्न छ तपाईँलाई, आगे प्रश्न एकचोटिमा दिनु होला, किनकि अब 25% युवा चाहिँ अहिले बाहिरै छन्, या चाहिँ भ्यालीमा छन्, या सहरमा छन्, या बाहिरै छन्।
अब
अहिले भोटरको रूपमा ल्याउँदै गर्दाखेरि तपाईँ उहाँहरूलाई कसरी ल्याउँदै हुनुहुन्छ? गाडी रिजर्भ गर्दै हुनुहुन्छ कि स्वस्फूर्त रूपमा आउँदै हुनुहुन्छ कि उहाँहरू कसरी ल्याउँदै हुनुहुन्छ?
यस्तो छ, यो अलि जटिल प्रश्न हो। मलाई लाग्छ म यति मात्रै सादर अनुरोध गर्छु, सचेत मतदाताले अरू सबै कुरा छोडेर भोट हाल्न आफ्नो परिवारसहित गाउँमा आएर आफ्नो मत प्रदान गरेर जानुपर्छ। म फेरि पनि भन्छु, दसैँमा आउन सक्ने, तिहारमा आउन सक्ने, दिवालीमा आउन सक्ने, आफ्नो पूजामा आउन सक्ने, मत हाल्न आउन नसक्ने छ र हाम्रो चाहिँ जनता, त्यस्तो रूपमा मैले बुझेको छैन। र काठमाडौँमा भएका चाहिँ मतदाताहरू स्वतःस्फूर्त रामेछापमा आएर मतदान गर्नुहुन्छ र उहाँहरूको यो अधिकार हो। यसलाई कसैको चाहिँ जबरजस्ती चाहिँ ल्याउनु पर्ने, जबरजस्ती गाडीमा हाल्नुपर्ने त्यस्तो परिस्थिति बन्दैन भन्ने मेरो विश्वास हो र त्यो गर्न पनि हुँदैन। आफै स्वतःस्फूर्त आउने कुरालाई नै हामीले प्राथमिकतामा राख्नुपर्छ। तर जटिल चाहिँ जटिल छ है, यो गाह्रो चाहिँ गाह्रो छ, किनकि गाडी पाइँदैन, सबै गाडी चाहिँ अन्त अन्त गइसकेको स्थिति हुने र त्यो स्वतःस्फूर्त आउनेका लागि पनि अप्ठ्यारो हुने स्थिति चाहिँ छ। त्यो चिज भोलि हामीले यसको पोलिसीमा ल्याउने परिवर्तनसँग जोडिएको छ र निर्वाचन खर्च घटाउने कुराको सन्दर्भमा अरू धेरै चिजहरू हामीले यसको प्रणालीमा ल्याउनु पर्ने चेन्ज छ। अघि हाम्रो जेएन दाहालले उठान गर्नुभएको कुरा छ, त्यो हाम्रो हाइड्रो पावरसँग जोडिएका त्यहाँको कृषिमा परेको प्रभावको कुरा छ। मैले पनि त्यहाँ जनतासँग सुने कि हाइड्रो पावर उत्पादन गर्दै गर्दा त्यहाँको नियमित कृषि असर पार्ने गरी गर्नु हुँदैन, त्यसलाई हामीले सुव्यवस्थित ढङ्गले एउटा छलफल बहस गरेरै टुङ्गोमा लगाउनुपर्छ। हाइड्रो पावर एउटा आफैमा राम्रो कुरा हो, तर त्यसले त्यहाँको लोकल कृषिलाई असर पार्ने गरी गर्नु हुँदैन।
ओके सर, अब तपाईँलाई समग्र प्रश्न छ नि, समग्र प्रश्न चाहिँ यहाँका चाहिँ युवाहरू बाहिर छन्, रोजगारी सिर्जना कसरी गर्नुहुन्छ, तपाईँको के हो योजना एउटा। अर्को चाहिँ अब यहाँ बाँदरको समस्या पनि कुरा आउनुभयो, विद्यालय चाहिँ पुरै खाली छन्, सामुदायिक विद्यालयहरू चाहिँ यो 25 र 26 का बिचमा चाहिँ 40वटा बन्द भएछन्। ती सामुदायिक विद्यालयहरूमा विद्यार्थीलाई फर्काउने तपाईँको दृष्टिकोण के छ? भ्रष्टाचारको कुरा नि उहाँहरूले ल्याउनु भएको छ, तपाईँको त्यसलाई शून्य सहनशीलता ल्याउन के गर्नुहुन्छ, यी कुराहरू ल्याउनुहोस् त सटिकमा।
एउटा कुरा जस्तो मान्नुहोस्, अहिले विदेश भएकाहरूलाई नेपाल फर्काउने एउटै कुरा के हो भने रोजगारी सिर्जना हो। त्यो रोजगारी सिर्जना गर्न मैले मेगा प्रोजेक्टको कुरा गरिसकेँ।
कसरी गर्नुहुन्छ त्यो?
त्यो भनेको प्रशोधन, जस्तो कृषिका विभिन्न आयामहरू उत्पादन र प्रशोधनका मेगा प्रोजेक्टहरूमा बिग हाउसेसको लगानीको वातावरण बनाउनुपर्छ। हामीले सामान्य तलको किसानले मात्रै लगानी गरेर त्यत्र ठुलो रोजगारी सिर्जना हुन सक्दैन। जनताले उत्पादनको प्रमोट गर्ने, त्यसको मूल्य सुनिश्चित गर्ने र उसको बिक्री सुनिश्चित गर्ने र त्यसका प्रशोधनका निमित्त सरकारले अथवा पोलिटिसियनले, समाजको नेतृत्व गर्नेहरूले के गर्नुपर्छ भने मेगा प्रोजेक्ट त्यो बिग हाउसेसहरूलाई कृषिमा लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यहाँ रोजगारी सिर्जना गर्ने ठाउँ बनाइयो भने विदेश भएका युवाहरू फर्किन्छन्, फर्काउने हो। अब यहाँ चाहिँ बाटो बनायौँ, बिजुली दियौँ, सबै कुरा विकास हुँदाहुँदै पनि त्यसको इकोनोमिक फङ्सन गाउँमा भएन नि त, जसले गर्दा मान्छे सहर गएको छ, विदेश गएको छ। र इकोनोमिक फङ्सनका लागि अहिले हाम्रो सागर अधिकारीले चलाएको बोटलाई हामीले प्रमोट गर्न सकिएन भने यहाँ युवा फर्किन्छ त? यहाँका जलाशयमा चाहिँ हामीले टुरिज्मका मेगा प्रोजेक्टहरू स्थापित गरेर त्यहाँ चाहिँ मान्छेलाई काम दिन सकिएन भने कसरी फर्किन्छ त? गाउँ जब मान्छे फर्काइन्छ, आफ्नो जमिन कृषिलाई प्रमोसन गर्ने र कृषिको उत्पादनको बिक्रीको ग्यारेन्टी गरियो भने त बाजा जमिन सबै खेतीमा सुरु हुँदैनन् र उत्पादन प्लटिङको कुराको यात्रा आरम्भ गर्नुपर्छ। अब घर जग्गा प्लटिङ होइन, उत्पादन प्लटिङ, उत्पादन जोन, प्रशोधनको मेगा प्रोजेक्ट र बिग हाउसेसको लगानी, त्यसबाट बृहत्तर मात्रामा रोजगारी सिर्जना गर्ने र विदेश बसेका Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq, Iran, Saudi Arab जस्ता देशमा दुःखका साथ विदेश जानेहरूलाई फर्काउने इन्भाइरोमेन्ट बनाउनुपर्छ। युरोप अमेरिकाहरूका बसेर कमाउनेहरूको लगानी सुनिश्चित गर्ने र उनीहरूको लगानीबाट प्रमोसन गर्ने खालको वातावरण सिर्जना गरिदिनुपर्छ हामीले। त्यसो भयो भने पक्कै हुन्छ। अब अरू एउटा प्रश्न छ मलाई, यो जेनजीसँग जोडिएको प्रश्न छ, अलिकति युवाहरूले सोध्नु भएको छ, त्यसको मैले क्लियरिफाई गर्नुपर्छ है। नम्बर 1, युवाहरूले उठान गरेको कुरा भनेको सुशासन, पारदर्शिता र रोजगारी हो। तिनवटा कुरा युवाको मेजर कुरा हो है। त्यो कुरा हामीले एप्रिसिएट गर्नुपर्छ। कहिलेकाहीँ हामीले थाहा नपाएको पनि हुन्छ। सुशासन भनेको के हो त भन्दाखेरि डिजिटलाइजेसन हो। नेपालको सिङ्गो डिजिटलाइजेसनबाट सुशासनको चाहिँ जन्म हुन्छ है।
सर, यी प्रश्न गरेँ एउटा, तपाईँले सटीमा दिनु होला, किनकि सुशासन पारदर्शिताका सवालमा तपाईँकै नेतृत्वमाथि प्रश्न छ क्या,
पासपोर्ट बनाउन लाइन बस्नु नपरोस् भने हो कि दुःख नपाइयोस् भने हो, त्यो प्रति मैले प्रतिबद्धता जनाउँछु।
तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न हो क्या।
त्यो युवाले उठाएको कुरालाई हाम्रो प्रमुख मुद्दा बनाएर हामी अगाडि बढ्छौँ।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने मात्रै प्रश्न हो उहाँहरूको।
तर भन्नुहोस् अब, तर त्यो घटना जो तपाईँले अब भदौको 23 गतेको घटनालाई को दुईवटा पार्टमा हेर्नुपर्छ। एउटा पार्ट युवाको इस्यु उठान गर्न गए हाम्रा भाइ बहिनीहरू, it's okay, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। उनीहरूको आन्दोलन सकिसकेको थियो, अरूको कसैले हाइज्याक गर्यो, हाइज्याकरहरूले आन्दोलनलाई त्यहाँ चाहिँ ह्यान्डलमा लिए, कालो मास्क धारी र टिओबी लेखेका ज्याकेटधारीहरू आए।
ठिक छ, धेरै व्याख्या नजाउनु सर, तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न हो माधव सर।
त्यसले भोलिपल्ट जुन खालको सर्वनाश भयो, त्यो सर्वनाश नेपालीले गरेको छैन, पुलिसको हतियार नेपालीले खोसेको होइन, त्यो जेलभित्र बसेका अपराधीहरूलाई नेपालीले छुटाएको होइन। यी सबै चिज इन्प्लान्टमा भएको छ र त्यसको रेस्पोन्सिबिलिटी लिने को र त्यसको दोषी को भन्ने कुराको खोजी गरेर त्यसको कारवाहीको प्रक्रियामा लानु।
ओके, धन्यवाद। हस् श्याम सर, तपाईँलाई अब जवाबकै मौका हो, यो जवाबकै मौका। तपाईँले सुरुको प्रश्न चाहिँ तपाईँलाई म कोट गर्छु, सटी सटी जवाबमा चाहिँ यहाँले जवाब दिनु होला, किनकि धेरै प्रश्नहरू छन्। पहिलो प्रश्न थियो तपाईँलाई, जनयुद्धताका समयमा माओवादीले त्यो बेला भएको जनयुद्धको सवालमा भएको बेलामा जति रामेछाप जिल्लाबाट पलायन हुनुभयो, उहाँहरूलाई जिल्ला फर्काउने तपाईँको ठोस योजना के हो?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
धन्यवाद प्रश्नका लागि। अब खास गरिकन बेरोजगारको समस्यालाई अन्त्य गरेपछि मात्रै आशा र विश्वास जागरण गर्नु पर्यो। त्यसपछि चाहिँ के हो भने सबै मान्छे आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो स्थानमा फर्किने कुरा हुन्छ है। यदि त्यो विश्वासको जागरण गर्न सकिएन भने मानिसहरू के हुन्छ भने एकपछि अर्को विदेशिने क्रम जारी छ। विदेशीको चाहिँ नागरिकहरूलाई फिर्ता गर्न यहाँ राख्नका लागि त बाहिर जसरी चाहिँ गएर आफ्नो चाहिँ आम्दानीको स्रोतको रूपमा विदेशमा गएर श्रमै गरेर भए पनि यसो 20-30 हजार पैसा कमाउँछन्, त्यसबाट रोजीरोटी चल्छ भन्ने एउटा धारणा बनेको छ नि त हैन। त्यो धारणालाई ब्रेक लगाउनुपर्छ। पहिलो कुरा के हो भने आफूले क्षमता अनुसारको काम हैन, काम अनुसारको दाम हुने वातावरण सिर्जना गर्नुपर्दछ। यतातिर म लाग्नेछु।
ए, काम अनुसारको दाम, क्षमता अनुसारको काम, यसको तपाईँ सिर्जना गर्नुहुन्छ र र सहरमा भएका या बाहिर भएका युवाहरूलाई रामेछाप जिल्लामा फर्काउनुहुन्छ, होइन त? यही तपाईँको आरोप सकियो। अर्को प्रश्न छ, शर्मिलाजीले राख्नु भएको छ नि, तपाईँकै गाउँको तपाईँकै नजिकै छेउको स्कुल कालिका मावि जो 1 देखि 10 सम्म पढाइ हुन्छ, त्यहाँ शौचालय त छ, पानी छैन। तपाईँ नजिकै भएर जानुभएको छैन अरे। अब सबै बाहिर शौचालयमा चाहिँ झाडीतिर जानुपर्ने अवस्था छ अरे। तपाईँले हेर्नुभएको छ छैन, जानुभएको छ छैन?
अब यो प्रश्नकर्ता बहिनीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने अब यस प्रकारको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ यो यस्तो बेलामा पनि यस्तो सुन्न चाहिँ यो बडा दुःखदायी कुरा हो, राम्रो कुरा होइन। अब तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो, पछिल्लो चरणमा हाम्रो राज्यको संयन्त्र जुन नयाँ ढाँचामा गयो, माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई दिइएको छ है। मन्थली नगरपालिकाभित्र यस प्रकारको शौचालय पनि छैन है भन्ने कुरा चाहिँ यो राम्रो कुरा भएन।
राम्रो त होइन, तर तपाईँले के गर्नुभयो, जानुभयो जानुभयो भन्ने प्रश्न त छ, सिधा जाउँ न।
यो कुरा स्थानीय तहको सरकारसँग यसको जानकारी छ कि छैन, मैले आज जानकारी पाएँ, त्यसको हल गर्नेछु। ल
ठिक छ। अर्को प्रश्न तपाईँले अब सिधा उहाँबाट प्रश्न राख्नु भएको थियो के कमिसन लिएर मात्रै प्रोजेक्टहरू ठेक्कापट्टाहरू गर्ने काममा तपाईँ पनि कोही संलग्न भन्नुभयो कि भन्ने खालको उहाँको शङ्काको प्रश्न थियो त्यो। के त्यो तपाईँलाई लाग्ने आरोप हो या त्यस्तो काहीँ भएको छ?
अब यो प्रश्नकर्ता साथीलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो विषय मेरो जीवनको एउटा 13 वर्षको उमेरदेखि म राजनीतिमा लागेर आउँदै गर्दा आजको दिनमा यस प्रकारको प्रश्न उठ्नु स्वयं आफैलाई पनि लज्जाको बोध हुन्छ मलाई है। तर यो विषय चाहिँ के थियो भने आजभन्दा 4 वर्ष अगाडि है, 4 वर्ष अगाडि रेणुका देवी माविको सन्दर्भमा जुन प्रकारको प्रायोजित ढङ्गबाट गरिएको एउटा प्रचार थियो, त्यस सन्दर्भमा म क्लियर पार्न चाहन्छु। आज पनि उठ्यो नि त विषय, मैले योभन्दा 4 वर्ष अगाडि नै यो विषयमा क्लियर गरिसकेकै कुरा भयो है। तर अहिले पनि यो निर्वाचनको मुखमा आएर यति चाहिँ सेयर गर्छन्, यही कुरा यति गर्छन्, यति गरिरहेका छन्, यति उठाउँछन् कि यो निर्वाचनमा चाहिँ यो कुशललाई कुनै हालतबाट भोट नखसोस् है भनेर पुरै प्रायोजित ढङ्गले गरिएको कुरा हो। यसमा म क्लियर गर्न चाहन्छु। पहिलो कुरा 4 वर्ष अगाडिको त्यो घटना अथवा त्यो कुरा जो विषय उठ्यो त्यतिखेर सांसद कोष भन्ने कुरा थिएन, छैन। क्लियर पार्न चाहन्छु म, कुरा बुझ्नुहोस् है। यहाँ सांसद कोष सांसद कोषबाट भनिएको छ कि सांसद कोषै थिएन हाम्रो पालामा, खारेज भइसकेको थियो, सांसद कोष थिएन, होइन। क्लियर पार्न यहाँबाट मलाई सबैले नजिकबाट देश तथा विदेशमा रहनुहुने सबैले यो कुरा सुनिराख्नु भएको छ भने म क्लियर पार्न चाहन्छु। त्यति बेला निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भन्ने अन्तर्गत 4 करोड बजेट निर्वाचन क्षेत्रको सिङ्गो क्षेत्रलाई आउँथ्यो है। निर्वाचन क्षेत्र विशेष पूर्वाधार कार्यक्रम, कार्यक्रमको नामै सुन्नु होला प्रष्टसँग। त्यसमा निर्वाचित सांसद त्यो बैठक भनौँ त्यो बजेट विनियोजनको सन्दर्भमा उसले चेयर गर्थ्यो कि अध्यक्षता मात्रै गर्ने हो है। त्यो समिति एक्लै निर्वाचित सांसदले वितरण गर्न पाउने कुरा होइन, त्यो क्लियर हुनु होला, क्लियर हुनु होला। त्यतिखेर के हुन्थ्यो अथवा के कार्यविधि थियो सरकारले बनाएको भने निर्वाचित सांसद चाहिँ त्यसको चेयर गर्ने अध्यक्षता गर्छ त्यो समितिको, अरू सांसदहरू भनेको समानुपातिक तर्फका सांसदहरू पनि हुन्छन् भने त्यो समितिको सदस्य हुन्छन्। त्यसपछि हल्ला नगर्नु न, सुन्नु पर्यो, यत्रो महत्त्वपूर्ण कुरा उठेको छ त। त्यसपछि है, त्यसपछि स्थानीय तहका नगरपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष अनि जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख पनि त्यो समितिको सदस्य हुन्छन्। हेर्नुभयो हुन्छ राम्रोसँग के कार्यविधि, कम्तीमा पढे लेखेको मान्छे, अलिअलि बुझेको मान्छेले त यो बेलाको नीति यस्तो थियो यति त बुझ्नु पर्यो नि। कस्तो बुझ्दै नबुझिकन त्यत्तिकै चाहिँ खालि भनियाछ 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 केही नपाएर है। त्यसो भएको सुन्नु सुन्नु, त्यसो भएपछि सुन्नुहोस् यहाँ, अब त्यो बजेट आउँदाखेरि समितिको बैठक हुन्छ, मैले त्यसको अध्यक्षता गर्छु, त्यहाँ समानुपातिक तर्फका सांसद पनि हुन्छन्, नगरपालिकाका प्रमुखहरू पनि हुन्छन्, गाउँपालिकाका अध्यक्ष पनि हुन्छन् र जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख पनि हुन्छन्। सुन्नुहोस् है, त्यो समितिमा। अब बजेटको ब्रेकडाउन गर्दाखेरि प्रत्येक पालिकामा, गाउँपालिकामा एक ढङ्गले, नगरपालिकामा एक ढङ्गले, भनेपछि दुईटा नगरपालिकामा 40-40 लाख, बाँकी रहेको अब 80 लाख भएपछि बाँकी रहेको बजेट चाहिँ अरू 6वटा पालिकामा भनेर नीतिगत रूपले चाहिँ त्यहाँ निर्णय गरिएको कुरा हो। एक, त्यो गरिसकिसकेपछि त गाउँपालिकामा के कुराको आवश्यकता छ भन्ने कुरा त्यो समितिमा आउने गाउँपालिकाको प्रमुखलाई थाहा हुन्छ नि, नगरपालिकाको के अरे गाउँपालिकाको अध्यक्षलाई थाहा हुन्छ नि, नगरपालिकाको प्रमुखलाई थाहा हुन्छ नि। अनि उहाँहरूले ल्याएको योजना जे छ त्यो योजना र कमा र फुलस्टप पनि अदल बदल हुँदैन त्यहाँ समितिमा। मेरो गाउँपालिकामा ब्रेकडाउन गरेर 4 करोड मध्ये परेको यति बजेट चाहिँ मैले यो योजनाका लागि है जनताको यो योजना छ भनेर भनिएको विषय हुन्छ। सुन्नुहोस् यहाँ, सुन्नुहोस्। त्यसपछि अब त्यो बजेट विनियोजन भयो, विनियोजन सुन्नुहोस्, रेणुका देवीकै कुरा उठ्या हुनाले तत्कालीन त्यतिखेरको नगर प्रमुख नरबहादुर थापाजी त्यो समितिको सदस्य हो। सुन्नुहोस् यहाँ, म क्लियर पार्न चाहन्छु, नरबहादुरजीले अहिले सुनिराख्नु भएको छ भने पनि यो व्यर्थको कुरा गरे भन्ने त उहाँले नै भन्नुहुन्छ कि, नभए सोध्नुहोस् नरबहादुरजीलाई के। अब त म त यता पनि भन्छु के, किन त्यो समितिको सदस्य त उहाँ पनि हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भन्नुहुन्छ भने समितिमा छलफल गर्दै जाँदा त्यहाँ धेरै योजनाहरूको बारेमा त सुझाव आएकै थियो है। त्यो 40 लाख बजेट चाहिँ रेणुका देवी माविमा हालियो भने त्यहाँ केही 4-5वटा कार्यक्रमहरू हामी सम्पन्न गर्न सक्छौँ। तल र माथि दुईटा ब्लक छ होइन, त्यहाँ विद्यार्थीहरू हिँड्ने सिँढी पनि छैन। मलाई भन्न
व्याख्या नगरिकन, किनकि समय अलग अभावी भयो कि तपाईँहरूलाई हतार भएर मैले सटीमा गर्न लागेको।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
त्यसपछि सिँढी बनाउने काम एउटा, घेराबारको काम अर्को, बच्चाहरूलाई विद्यार्थीहरूलाई खेलकुद ग्राउन्ड छैन, त्यो खेलकुद ग्राउन्ड बनाउने एउटा, अनि मन्दिर छैन, मन्दिर पनि बनाउनु छ भनेपछि त्यो 4वटा शीर्षक अन्तर्गतको 40 लाख बजेट हाल्नुहोस्। अझ उहाँले भन्नुभएको कुरा त अझ बढाएर भन्छु म, 60 लाख जति चाहिन्छ पैसा भन्नुभएको थियो उहाँले। मैले भने यो ब्रेकडाउन गर्दाखेरि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरू नै मिलाउनुहोस् या सल्लाह गर्नु साथीहरूसँग बाट भने। अब बजेट विनियोजन भइसकिसकेपछि के भयो भन्नुहुन्छ भने त्यो त नगरपालिकामा जाने कुरा भयो त्यो योजना, होइन त। अब नगरपालिकाले त्यो योजनाको डिजाइन गर्छ है, त्यो सम्झौता पनि नगरपालिकाले गर्छ, उपभोक्ता समितिबाट गर्ने कि टेन्डर गरेर गर्ने कि भन्ने कुरा त्यहाँ नगर सरकारले नै गर्छ, स्थानीय तहले है।
सटीमा गर्नु होला, किनकि उहाँहरूलाई पनि त्यो धेरै लामो लामो सुन्न पनि अलिक गाह्रो हुन्छ कि, सटीमा गर्नु न।
सुन्नुहोस् यहाँ, अनि पख्नु न, अनि त्यसपछि त्यो योजना सम्पन्न भयो कि भएन, कसरी भयो भन्ने कुराको अनुगमन नगरको उपप्रमुखले गर्छ। सम्पन्न भयो ठिक छ भन्ने प्राविधिक रूपले काम सम्पन्न भयो भनेपछि निकासा र फरफार नगरपालिकाले गर्छ। त्यहाँ सांसद अथवा म जोड्ने कुरा त एक रौँ पनि हुँदैन के। त्यसो भएको हुनाले म क्लियर पार्न चाहन्छु यो।
पार्नुभयो। एउटा सटीमा तपाईँलाई नै प्रश्न छ, तपाईँ दुईपटक निर्वाचित हुनुभयो, सांसद उठिसक्नुभयो, फेरि पनि तपाईँ किन, तपाईँले अर्को उम्मेदवार पाउनु भएन, नेता जन्माउन सक्नु भएन कि तपाईँ नै किन भन्ने प्रश्न हो। सटीमा यसको है, सटीमा तपाईँबाट।
हाम्रो पार्टीमा 101 बढकर नेताहरू हुनुहुन्छ है, धेरैभन्दा धेरै होइन क्षमतावान साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। तर यो पटक फेरि के हो भने पार्टीले अब मलाई नै अगाडि सार्दाखेरि उचित हुन्छ भन्न ठान्यो, पार्टीले अगाडि सार्यो।
हस्, तपाईँको आइहाल्यो, यति आयो। अब तपाईँलाई नै प्रश्न छ, तपाईँ नै किन? अब उमेरको हिसाबले पनि, अब हुन त युवा भनेको उमेरको हिसाबले मात्रै हुँदैन, तैपनि तपाईँ युवा खोजिरहेका छन् अहिले, जेनजी विद्रोह पश्चात युवा आउनुपर्छ, युवा आउनुपर्छ भन्दै गर्दा तपाईँको उम्मेदवारी किन, नयाँलाई चान्स किन दिनु भएन?
होइन, युवा कि युवा भनेका छन् सबैले, युवाभन्दा कम चाहिँ म कहाँ छु र?
तपाईँ नै युवै हो।
यो म पनि युवै हो। 80 वर्षको मान्छेले, 80-82 वर्षको मान्छेले टिकट ल्याएर चुनाव लडिरहेका छन्।
कति वर्ष हुनुभयो?
म 60 58को मान्छे चाहिँ युवा हुन्न, म पनि युवै हो। एउटा कुरा, अर्को कुरा तपाईँहरूले विकासको कुरा गर्नुभयो, अब युवा युवतीहरू खाडीमा गएका छन्, त्यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने खाडीमा जुन जाने ऊ छ नि युवाहरू, सुन्नुहोस् है, हाम्रो रामेछाप, ओखलढुङ्गा, सोलु, सिन्धुलीका सम्पूर्ण साथीहरूले लाइभ हेर्नु भएको छ भने ध्यान लगाएर सुन्नुहोला। एउटा काम चाहिँ हामीले के दर्ता गरेका छौँ, यो उसको भौतिक मन्त्रालयमा भने साँगुटार हुँदै यो लिखु तामाकोसीको लिखुको चाहिँ तपाईँको लास्टदेखि हामी कहाँको रोडको योजना गरेको छौँ भने एउटा ठुलो योजना हो त्यो पनि। त्यो योजना जति पास भयो भने साँगुटारबाट चाहिँ हर्दिनी घाट हुँदै तपाईँको हर्कपुर हुँदै हर्कपुर भएर उदयपुर निक्लिने रोड, त्यो रोड चाहिँ तपाईँको यो उसबाट लिखुबाट 4 घन्टामा हामी उसमा पुग्छौँ। म किनभने म मध्यपहाडी लोकमार्गमा पनि काम गरेको मान्छे हो, निर्माण व्यवसायको हकहितले मैले छोटो बाटो हेर्दाखेरि अब जति रामेछापवासीले जिताएर पठाइयो भने त्यो पहिलो योजना हो मेरो। त्यहाँ चाहिँ तपाईँको लिखु खोलादेखि सम्पूर्ण मान्छेहरूले त्यो योजना राम्रो खोल्न सक्यो भनेदेखि
ठिक छ, तपाईँले अलिक सटिकमा, किनकि सबैजना यहाँ समयको व्यस्तता, कतिपयलाई चाहिँ अब हिँडी पनि सक्नुभयो, त्यो भएर सटिक सटिकमै तपाईँलाई अन्याय पनि होला हुनु त, तैपनि अलिकति सटिक सटिकमै जानु होला।
सिद्धायो। अब युवा कसरी रोक्ने भन्छन्। जस्तो हिजोको दिनहरूमा 300 जना चाहिँ एउटा बाँसबारी छाला कारखानामा काम गर्थ्यो, त्यो आज लुधियाना पुर्याएर त्यहाँ 15,000 जनाले काम गरेका छन्। कल कारखाना त छैन नि नेपालमा, अनि युवा कसरी राख्ने त हामीले? कल कारखाना यो सबै हिजोको जति बेचबिखन भएको छ त्यति कल कारखाना राख्नुलाई हामीलाई अझै 10 वर्ष लाग्छ। हामीसँग एक त आर्थिकको कमजोरी छ, ब्याङ्कमा गयो भने 5 लाखको चेक साट्दैनन्, आयस्रोत सबै खोज्छन्। अब एउटा स्थिति त्यो भयो, अघि नै पनि मैले भनिसकेँ तपाईँको 10-12 अरब रुपियाँ त मासिक ब्याज तिर्नुपर्छ। रिमिटेन्स छैन भनेदेखि यहाँ कर्मचारीले तलब पाउँदैनन् भने यो कुरोहरू मैले दोहोऱ्याएको छौँ। सम्पूर्ण रामेछापवासीले हेरिराख्नु भएको छ भने रामेछापवासीले एकपटक चान्स दिनुहोस्। चान्स आइसकेपछि चाहिँ मैले गर्नुपर्ने कुराहरू सरसल्लाह नगरिकन म केही अगाडि बढ्नेवाला छैनन्, आवश्यक अनुसारको काम गर्नेछु। धन्यवाद, जय राष्ट्रवाद।
हस्, धन्यवाद। र यहाँहरू तिनैजना उम्मेदवारहरू हामीले चाहिँ यो चुनावी बहसका कार्यक्रममा माधव ढुङ्गेल हिँड्नुभयो, श्यामकुमार श्रेष्ठ, गोरे तामाङ, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। र यो आजको यस कार्यक्रममा सहभागी हुनुभयो यहाँहरू सबैलाई धन्यवाद छ। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि भूमिका खेल्नुहुने निरज कुमार श्रेष्ठज्यू, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो निर्वाचन बहस कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.